अब पल्ट्यो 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 पल्ट्यो, बिस्तारै चलाउन, बिस्तारै चलाऊ यार।
नष्ट भइजाने यो जवानी, नष्ट भइजाने यो जवानी, अन्त्यमा फगत धुवाँ र खरानी, अन्त्यमा फगत।
Welcome to you, this video.
Hello hello सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको यो नेक्स्ट नयाँ भिडियोमा। आजको भिडियो एकदमै विशेष, एकदमै बवाल हुनेवाला छ है साथीहरू, किनभने हामीले लेकताउमा आएर डुङ्गा सैर गर्दैछौँ। यो ठाउँमा चाहिँ बोटिङ गरिरहेका छौँ होइन। हाम्रो बोटिङ यात्रा सुरु भइसकेको छ। हजुरले दृश्य पनि देख्न सक्नुहुन्छ। हजुरले भिडियो अन्तिमसम्म हेर्नु होला, एकदमै रमाइलो भएको छ अन्तिममा होइन। एकदमै रमाइला दृश्यहरू पनि छन्। डुङ्गामा यति रमाइलो भयो होइन, हामीले सोचे भन्दा एकदमै फरक भयो। त्यो भएको कारणले त हजुरले भिडियो अन्तिमसम्म हेर्नु होला। हाम्रो यात्रा सुरु भइसक्यो है त साथी।
अब पल्ट्यो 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 पल्ट्यो, बिस्तारै चलाउन, बिस्तारै चलाऊ यार। यो जमिन होइन नदी हो, यो नदीमा पल्ट्यो भने, यो समुद्रमा पल्ट्यो भने मान्छे यहीँ मर्छन् भनेर धेरै साथीहरूले चाहिँ यसरी चाहिँ डराइराख्नु भएको थियो। या चाहिँ म पनि डराएको थिएँ होइन, किनभने यसरी ठुलो बोटमा चढेर ठुलो नदीमा घुमेको, ठुलो तालमा घुमेको हाम्रो पहिलो अनुभव भएको कारणले गर्दा हामीलाई एकदमै डर लागेको थियो पहिला पहिला भने। पछि पछि त हामी जति मजा त्यति इन्जोय गर्नेतिर, जति मजा त्यति चाहिँ हामीलाई रमाइलो फिल भइरहेको थियो पछि पछि। पहिला चाहिँ एकदमै हामीलाई चाहिँ डराएको थियौँ हामी। यो बोटमा अहिले हामी 11-12 जना मात्रै छौँ। खास यो बोटमा चाहिँ 15 जनाको सिट क्षमता भएको बोट हो यो होइन। हामी साथीहरू 11-12 जना मात्रै छौँ। अगाडि 4-5 जना बसेका छौँ, 4-5 जना पछाडि बस्नु भएको छ भने बिचमा 2-3 जना साथीहरू हुनुहुन्छ। हामीले एकदमै इन्जोय गरिरहेको छौँ साथीहरू है त। हजुरले भिडियो अन्तिमसम्म हेर्नु होला, यति दामी, यति नाइस, यति ब्युटिफुल भ्यू हजुरले देख्नुहुन्छ लास्टमा होइन। त्यो हामी देखाउने प्रयास गर्नेछौँ। यो तालको बिचमा एउटा पहाड जस्तो, एउटा चाहिँ टापु जस्तो देखिन्छ होइन। साँच्चै यो टापु नै हो। यो ठाउँमा चाहिँ गएर मान्छेहरूले फोटो भिडियो खिच्ने, रमाइलो गर्ने पनि गर्दो रहेछन्। हामीले चाहिँ त्यो ठाउँमा जानलाई धेरै प्रयास गऱ्यौँ, तर हाम्रो यो बोट ठुलो भएको कारणले गर्दा त्यसलाई चाहिँ अड्याउन, त्यसलाई चाहिँ रोक्न अलिकति असम्भव भएको कारणले गर्दा हामीले त्यो ठाउँमा लिन सकेनौँ, त्यो ठाउँमा जान सकेनौँ। तर पनि हामीले त्यो दृश्य टाढैबाट भए पनि अवलोकन गर्ने एउटा मौका चाहिँ पायौँ है त।
नष्ट भइजाने यो जवानी, नष्ट भइजाने यो जवानी, अन्त्यमा फगत धुवाँ र खरानी, अन्त्यमा फगत धुवाँ र खरानी। म पनि जान्छु अब खाडीको बालुवा खानी, खाडीको।
फुल इन्जोय गर्न पाइयो साथीहरू। तर मलाई चाहिँ एउटा कुरा अलिकति नमजा के लाग्यो भने मैले अडियो चाहिँ यो ठाउँमा समावेश गर्न पाइनँ क्या, किनभने हेर्नुहोस् त हावाको स्पिड कति धेरै स्पिडमा छ क्या बोट पनि होइन। त्यो भएको कारणले हामीले बोले त केही क्यार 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 मात्रै आइरहेछ। अगाडि मैले एउटा थोरै गाएको त्यो एउटा अडियो हालेँ होइन, त्यो चाहिँ अलिकति स्पिड स्लो भयो बेला चाहिँ हावा नलागेको बेला चाहिँ रेकर्ड भएर रहेछ र अलिकति राम्रो सुन्यो, तर चाहिँ अरू त त्यहाँ चाहिँ क्यार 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 मात्रै आयो साथीहरू। तैपनि हजुरहरूले दृश्य हेरेर रमाइलो गर्नुभएको छ भन्ने मलाई चाहिँ विश्वास लागिरहेको छ साथीहरू है त। यो बोट 2 घन्टाको लागि हामीले रेन्टमा लिएका थियौँ। यो तालमा 2 घन्टा घुम्नको लागि हामीले $800 पे गरेका थियौँ भने हामी 2 घन्टा यो तालमा घुम्न सकेनौँ। हामी मात्र 1.5 घन्टामा फर्किने प्रयास गरिरहेका छौँ, किनभने हामी बिहानको समयमा गएका थियौँ। भोक पनि हामीलाई लगभग लगभग लागिसकेको थियो। सँगै अब हामीले जे होस् इन्जोय जति इन्जोय लिनुपर्ने त्यति इन्जोय चाहिँ हामीले गरिसकेका थियौँ। त्यस कारणले हामी बिस्तारै बिस्तारै अब हामी बोट राख्ने ठाउँतिर गइरहेका छौँ है त। फाइनल्ली साथीहरू हामी 1.5 घन्टा जति लगभग लगभग लेकताओको पुरै ठाउँहरू घुमेर यो लेकताओभरि घुमेर हामी यो ठाउँमा फर्किसकेका छौँ। हामीले डुङ्गा जहाँबाट लिएका थियौँ त्यही ठाउँमा चाहिँ हामीले डुङ्गा यो बोट ल्याइसकेका छौँ। हजुरहरूले अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि सबैजनालाई हृदयदेखि नै धन्यवाद। तपाईँहरूलाई उच्च सम्मान छ। तपाईँहरूले अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, किनभने म यतातिरको अमेरिकाको विभिन्न ठाउँहरूको विभिन्न कुराहरू विभिन्न सबै कुराहरू म यही च्यानल मार्फत हजुरहरूलाई राख्नेछु, हजुरहरूलाई देखाउनेछु। त्यस कारणले मैले हाल्न बित्तिकै मेरो भिडियो तपाईँको मोबाइलसम्म पुग्नको लागि तपाईँले एकपटक दुःख नमानेर मेरो युट्युब च्यानल झ्याम्म सब्सक्राइब गरिदिनु होला भन्दै हामी फेरि अर्को भिडियोमा भेटिनेछौँ। त्यतिन्जेलसम्मको लागि हजुरहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस् है त साथीहरू।